प्रदेश प्रमुखमा कांग्रेस र मधेसवादी दलले भागबण्डा गरेका हुन्। कांग्रेसको सिफारिसका आधारमा प्रदेश 1मा गोविन्द सुब्बा, 3मा अनुराधा कोइराला, 4मा बाबुराम कुँवर, 6मा दुर्गा केशर खनाल र 7मा मोहनराज मल्ललाई प्रदेश प्रमुखका लागि सिफारिस गरिएको हो। त्यस्तै मधेस केन्द्रित दलको सिफारिसमा प्रदेश 2मा रत्नेश्वर लाल कायस्थ र 5मा उमाकान्त झा सिफारिस भएका छन्।
लामो समयदेखि प्रदेश प्रमुख र प्रदेशको अस्थायी कार्य सञ्चालन गर्ने स्थानका बारेमा लामो समयदेखि छलफल गर्यौँ। त्यसमा लगभग लगभग आवश्यक सबै पार्टीका नेताहरूसँग छलफल पनि भयो। त्यो छलफलको आधारलाई लिएर समष्टिगत रूपमा सबैको भावनालाई बुझेर आज हामीले निर्णय गरेका छौँ।
सुब्बा पूर्वाञ्चल विश्वविद्यालयका पूर्व सहायक डिन, कायस्थ पूर्व सचिव र कोइराला माइती नेपालकी संस्थापक अध्यक्ष एवं सन् 2010 को सीएनएन हिरो हुन्। कुँवर पूर्व महान्यायाधिवक्ता, झा पूर्व मन्त्री, खनाल 2047 सालका राष्ट्रिय सभा सदस्य र खनाल यसअघि लाभका पदमा नपुगेका व्यक्ति हुन्। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले प्रदेश प्रमुख नियुक्त गरेपछि प्रदेश सभाको निर्वाचन परिणाम घोषणा र प्रदेश सभा सदस्यको शपथ ग्रहणको बाटो खुल्नेछ। यस्तै आजकै मन्त्रिपरिषद बैठकले प्रदेशको अस्थायी राजधानी पनि तोकेको छ। सरकारको निर्णय अनुसार प्रदेश 1 को अस्थायी राजधानी विराटनगर, 2 को जनकपुर, 3 को हेटौँडा र 4 को पोखरा, 5 को रूपन्देही, 6 को सुर्खेत र 7 को धनगढी कायम भएको हो। प्रदेश नम्बर 1 को अस्थायी राजधानी धनकुटा, 5 को दाङ, 7 को दिपायल बनाउनु पर्ने मागमा ती क्षेत्रमा आन्दोलन भइरहेका बेला सरकारले अलग ठाउँमा राजधानी तोकेको हो। प्रदेश नम्बर 3 को अस्थायी राजधानी ललितपुर र हेटौँडा मध्ये कहाँ बनाउने भन्ने विवाद थियो। सरकारले अहिले तोकेको अस्थायी राजधानी प्रदेश सभाले परिवर्तन गर्न सक्नेछ। संविधानको धारा 288 को उपधारा 2 ले प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको राजधानी तोक्ने व्यवस्था गरेको छ।